पठन संस्मरणमा देवकोटा। डाक्टर भनिन नरुचाउने एक युवा डाक्टर हुन् प्रत्युष वन्त। तिनले एउटा साहित्यिक कार्यक्रममा उठाएका केही गम्भीर प्रश्न अहिले फेरि सम्झे। प्रश्नको चुरो कुरो थियो साहित्यको पठन प्रक्रिया र पठनको प्रभाव। कुनै पनि साहित्यकारको प्रभावलाई कुन मानकमा आधार नाप्ने? उसका रचना कति पाठकले पढे, कसरी पढे र पढ्नेका मनमा पढेका कुराको कति गहिरो छाप पर्यो र त्यो छाप कति दिगो रह्यो, यी कुराको निरूपण के आधारमा कसरी गर्ने? भनिन्छ साहित्यका अनेक भूमिकामध्ये समाज रूपान्तरणकारी भूमिका अर्थात् समाजलाई सँगसँगै आफूलाई फेर्न पाठकलाई उत्प्रेरित र उद्वेलित गर्ने भूमिका पनि हुन्छ। त्यो भनेको के हो अनि कसरी निर्वाह गर्छ साहित्यले त्यो भूमिका? शोधविधिका पण्डित वन्तको मूल प्रश्नसँग गाँसिएर आएका थिए यस्ता अनेक पुस्रे प्रश्न। उनले थप केही हाँकपूर्ण जिज्ञासा उठान गर्दै साहित्यका मै हुँ भन्ने पण्डितहरू छेउ औँलो ठड्याएका पनि थिए। त्यो पनि मैले बिर्सेको रहेनछु। साहित्यशास्त्रको पण्डित कुनै साहित्यकारलाई प्रगतिशील वा अप्रगतिशील भनी झ्याप्प लालमोहर ठोकिदिन्छ। सुनि जान्नेहरू प्राय आँखा चिम्लेर ती पण्डितको कुरा पत्याउँछन् र ती त्यस्तो लालमोहरको सत्यताको सूक्ष्म जाँच परख नै नगरिकन पण्डितजीको भनाइका पछि पछि कुद्छन्। अनि यसरी लालमोहर ठोकिएका साहित्यकारको चिन्तन र सिर्जना एवं जीवनशैली र संस्कारमा चाहे जतिसुकै ओह्राली उकाली देखिउन्, लालमोहरको छापमा हमेसी हेरफेर हुँदैन। मानव साहित्य फाँटको जङ्गेले बोलेपछि बोल्यो बोल्यो। निकै समय बित्यो, तर यसबीचमा साहित्य इतरका डाक्टर वन्तका जिज्ञासाको जवाब दिन साहित्यका पण्डितहरूले जरुरी ठानेन। सके तिनका दृष्टिमा एक गम्भीर पाठकको यो जिज्ञासा टाउको दुखाइरहनु पर्ने उत्तर विषय नै ठहरिएन। तर मेरो मनको मजेरीमा नै प्रश्नहरू फनफनी घुमिरहे। साहित्यकारको लोकप्रियता भनेको के हो र साहित्यको प्रभाव भनेको के हो बुझिने गरी तिनलाई नाप्ने कसरी अनि के का आधारमा? गम्भीर पाठकका यस्ता जिज्ञासा विनयशीलता साथ सुन्न र तिनका उत्तर पहिल्याउन संवादका ढोका खोल्नु साहित्य चिन्तक र साहित्य समीक्षकको दायित्व हुनुपर्ने हो। पाठक, लेखक, समीक्षक बीचको यस्तो संवादले मात्र साहित्यको बोध, विकास र उपयोगमा सघाउ पुर्याउँदो हो। तर हाम्रोमा साहित्य चिन्तन र साहित्य समीक्षा कि त विश्वविद्यालयका नेपाली कक्षामा कैद भएको छ कि त जेलिएको छ सिद्धान्तका क्लिष्ट सूत्रहरूमा। विश्वविद्यालयको नेपाली फाँटको साहित्य चिन्तन र साहित्य समीक्षा कर्मकाण्डीय जागिरे साहित्य चिन्तन र साहित्य समीक्षा हो भन्ने कुरा दोहोऱ्याइरहनु परोइन। हामीले त्यताबाट नयाँ कुराको आशा गर्न छोडेको धेरै भयो, तर विश्वविद्यालयको कक्षामा कैद नभएको पनि साहित्य चिन्तन र साहित्य समीक्षा पनि सार्थक, स्पन्दनशील र प्रेरणादायी प्रतीत हुँदैन। सौन्दर्यशास्त्रबारे लेखिएका मोटा मोटा पुस्तक शोभाका लागि त निकै राम्रा छन्। साहित्य सिर्जना र मूल्याङ्कन प्रक्रियामा सघाउ पुर्याउने दृष्टिले भने ती उति साह्रो काम लाग्दैनन्। तिनमा सौन्दर्य सिद्धान्तलाई हाम्रो ज्वलन्त जीवन व्यवहारसँग गाँस्ने सहज, सृजनशील र सान्दर्भिक तत्त्वको निकै नै अनिकाल छ। तिनमा सैद्धान्तिक सत्यलाई सग्लो, सिङ्गो, परिपूर्ण र निरपेक्ष रूपमा रक्षा गर्ने जरुरत कसरत मनज्ञ भएको छ। तर त्यस सत्यलाई जीवन व्यवहारको नजिक ल्याउने, जीवन निकटका जीवन्त दृष्टान्तद्वारा त्यसको अर्थ खुलाउने काम चाहिँ कमै मात्र भएको छ। अचेल साहित्यको मुहान सुक्यो, साहित्य ओइलायो भन्ने हल्लाले बौद्धिक बजार गरम भएको छ। तर चारैतिर छरिएका यस्ता सूचनाका चाङमुनि पुरिएका फुटकर साहित्यका राम्रा रचना र साहित्यिक कृतिलाई सूक्ष्म दृष्टिले केलाएर बटुल्ने, पाठकको ध्यान त्यतातिर खिच्ने, साहित्यका संवादका सजीव प्रक्रिया थाल्ने गर्ने यस्ता हल्लाको प्रतिकार गर्ने काम गर्न साहित्य चिन्तक र समीक्षक हात बढाउँदैन। बरु ऊ पनि यस्तै हामा हा होमा हो मिलाउँदै कागको पछि पछि कुद्छ। सके हाम्रो साहित्य समीक्षक पाठक, लेखक, समीक्षक बीचको खुला संवाददेखि डराउँछ। हाम्रो साहित्य समीक्षक सर्वज्ञ छ। साहित्यका सबै विद्याको समीक्षा गर्न ऊ पारङ्गत छ। विधा विशेषका विशेषता बुझ्न विशेष अध्ययन, प्रशिक्षण र अभ्यासको उसलाई खाँचो पर्दैन। सृजनशील साहित्यको विधा विशेषको संरचनाबारे अर्ती दिन ऊ खप्पिस छ, तर समीक्षाको संरचनाबारे टाउको दुखाउने चासो उसलाई हुँदैन। साहित्यको भाषा सरल, तरल, सुबोध्य र सम्प्रेषणीय हुनुपर्छ भनी अरूलाई अथक रूपले ऊ आदेश दिन्छ, तर उसको समीक्षाको भाषामा भने सरल, तरल, सुबोध्य र सम्प्रेषणीय मध्ये एउटासम्म गुण नभए पनि उसको धन्दा चलिरहन्छ। धेरैजसो वस्तुतःबाट उसको समीक्षा सुरु हुन्छ र अन्ततःतिर पुगेर तुरिन्छ। समीक्षाको पहिलो शब्दबाटै पाठक आतङ्कित हुन्छ र कन्दै समीक्षा पढ्ने चेष्टा गर्यो भने पनि अन्तिम शब्दतिर पुग्दा नपुग्दै ऊ थाकेर मुर्दामा परिणत भइसकेको हुन्छ। साहित्य चिन्तन र साहित्य समीक्षाको यस्तो आतङ्ककारी चरित्रले पाठकमा घातकहीन भावना जगाइदिन्छ। हे भगवान, यो त विशेष प्रतिभाले मात्र बुझ्न सक्ने विषय रहेछ, म जस्ता अनाडीको बसको विषय होइन रहेछ यो। समीक्षाको यस्तो दुर्गति र अतिचार बेहोर्नु परेरै होला एकपटक ल्यु सुनले समीक्षकको समीक्षक चाहियो भनी औँलो ठड्याएका थिए। सुनलाई सम्झँदै गर्दा साथी नाउँको मासिक साहित्यिक पत्रिकाका सम्पादक सुदर्शन श्रेष्ठले फोनमा भने, साथीको आउँदो अङ्क देवकोटा विशेष भइदिए हुन्थ्यो भन्ने कामना छ, लौ न देवकोटाबारे यसो केही लेखिपाउँ। आफू न साहित्य चिन्तक वा साहित्य समीक्षक, न साहित्यको इतिहासकार वा साहित्यको शोधकर्मी, न विश्वविद्यालयको मास्टर वा प्राध्यापक।
आफ्नो भन्नु केही भए जस्तो मलाई लागेन। आखिर भन्ने विधानै मसँग के थियो र? तर सम्पादक सुदर्शनको बानी नै गङ्गटाको जस्तो, समाते कि मरिगए नछोड्ने। सम्झी ल्याउँदा लाग्छ यस्ता गङ्गटे सम्पादक हैरानीका मुहान हुन्। तरै पनि मैले यस्ताको गुण मान्नुपर्ने कारण कम्ता छैनन्। तिनले प्रेमले अठ्याउँछन् र स्नेहले निचोर्छन्। त्यसरी निचोर्दा सधैँ नभए पनि कहिलेकाहीँ पिनाबाट तराकतुरुक तेल निस्कन्छ र त्यो तेल यदाकदा साहित्य भइदिन्छ। सुदर्शनजीका पन्जाबाट फुत्किने जुक्ति सोच्न खोज्दा मलाई डाक्टर वन्तका जिज्ञासाहरूको हठात याद आयो। के लक्ष्मीप्रसाद देवकोटा साँच्ची नै लोकप्रिय लेखक हुन्? उनको लोकप्रियताको जाँच गर्ने कसरी? सालिन्दा लक्ष्मीपूजाको दिन वा त्यो दिनको छेक पारेर देवकोटा जयन्ती मनाउने चलन अझै चल्दैछ। यस्ता जयन्तीमा प्राय रामनामी रोइलो र तुक्न तालको बासी गन्थन मात्र सुन्न पाइन्छ। देवकोटाले साहित्य सेवाको निम्ति अखण्ड गरिबी झेले। देवकोटाले साहित्यको झन्डा उठाउन समर्पणको मोर्चामा आफ्ना अनेक सन्तानलाई बलि हुन दिए। क्यान्सरले गाँजेर ल्याउँदा देवकोटाले सृष्टिको आदिकालदेखि आजसम्म ब्रह्माण्डभरि कसैले नकाटेको कष्ट काटे। देवकोटाले बिँडी र चुरोट त कति खाएका थिए। देवकोटाले भिखारीलाई 100 रुपियाँको नोट सिँगै टक्राए, अनि त्यो पनि अहिलेको होइन, ऊ बेलाको 100 रुपियाँको नोट। देवकोटा छहराको पानी बगे झैँ कवितामा भात मार्न सक्थे। देवकोटाले बरु गाँजा खाए, हन्डर कहिले खाएनन्। तसर्थ देवकोटा महान हुन्, बेजोड प्रतिभा हुन्, प्रातः स्मरणीय हुन् आदि इत्यादि। श्राद्ध शैलीका यस्ता देवकोटा जयन्तीमा देवकोटाको चिन्तन र सिर्जना, उनको भाषा र शैली, उनको सत्यनिष्ठा र स्वाभिमान, उनको अथक साधना र समर्पण, उनको योगदान र प्रभावको मेन चर्चा हुँदैन। हुन्छ त केवल देवकोटाको निजी प्रतिमाको पूजा। यस प्रवृत्तिमा प्रमुख पुजारी हुन् झन्डा र दण्डाधारी शोषक र शासक। तिनले वर्षभरि आर्थिक भ्रष्टाचार र नैतिक दुराचारको अविरल उद्यम चलाउँछन् र एक दिन देवकोटाको सम्झनामा स्वागे आँसु चुहाउँछन्। देवकोटाको जीवनकालमा पनि ती थिए, अहिले पनि ती छन्। ती देवकोटासँग संवाद गर्दैनन्, बरु देवकोटाको पूजा गर्छन्। तिनले लेखक र पाठकमा संवादको चलन चल्न दिँदैन, बरु पूजाको चलनलाई नै जमत तुल्याउन भयङ्कर जमर्को गर्छन्। देवकोटाबारे केही कुरा लेख्नु पर्दा मेरो मनमा तर्कना उठ्यो। के यात्रा संस्मरण वा व्यक्ति संस्मरण लेखिए झैँ पठन स्मरण लेख्न सकिन्छ? के देवकोटाका रचनाको पठन सम्बन्धी संस्मरण देवकोटाको लोकप्रियता र नयाँ पुस्तासम्म झ्याँगिएको उनको प्रभावको सानो परीक्षण हुन सक्छ? युवा पुस्ताका एकाध गम्भीर पाठक र कविलाई मैले सोधेँ, तपाईँको व्यक्तित्वमा सबैभन्दा बढी प्रभाव पार्ने एकजना नेपाली साहित्यकारको नाम लिनुपर्दा कसको नाम लिनुहुन्छ? उत्तर सबैका जिब्राका टुप्पामा हाजिर थियो, महाकवि लक्ष्मीप्रसाद देवकोटा। मेरो अर्को प्रश्न थियो, तपाईँमाथि प्रभाव पार्ने मूल तत्त्व के हो? किंवदन्तीका नायक देवकोटा कि देवकोटा साहित्य? यहाँ भने उत्तर जिब्राका टुप्पा टुप्पामा हाजिर थिएन। केही बेर तिनले गमेर तिनले भने, सायद दुवै। मुख्य तत्त्व देवकोटा साहित्य। आफूले पढेका नेपाली साहित्यको इतिहासभरिका साहित्यकारका रचना र स्मृति फलकमा छापिएका तिनका प्रभाव सम्झन खोज्दा मलाई लाग्थ्यो ती प्रश्न कसैले मलाई सोधेको भए सके मेरा जवाब पनि त्यस्तै हुँदा हुन्। सम्झन्छु देवकोटाका रचना पढ्न थालेको कम्तीमा पनि 40 वर्ष भएछ। कालखण्डको यत्रो अन्तराल बितिसक्दा पनि थाल्ने कालदेखि पढेका देवकोटाका कविताका र गद्यका समेत टुक्रा टाक्री मेरो शुष्क स्मृतिमा जिउँदै रहेछन्। म तर्कना गर्छु, मेरो स्मृतिको त्यो ऐनामा देवकोटा साहित्यको शक्तिको निरन्तरता जीवन्त रहेको हो कि? लेखकको अमरत्व भनेको पाठकको दृष्टिको पर्दामा नखुलिकन, नधमिलिकन, श्रृङ्खला नटुटिकन पुस्तादेखि पुस्तासम्म सर्दै जाने त्यही प्रेरणा र त्यही प्रभाव पो हो कि? अनि त्यस प्रभावबाट आकारित हुने अनुभूति, त्यस अनुभूतिबाट आकारित हुने संस्कार र त्यस संस्कारबाट आकारित हुने जीवनशैली पो हो कि? कुन कक्षामा हो कुन्नी अहिले ठ्याक्कै सम्झना। धुले पाठशालाको सिँगाने केटो छँदा देवकोटाकृत बाल कविता पढ्नु पर्थ्यो। पुतली सम्झनाका पत्रहरू खोतल्दा अहिले पुतलीका यी हरफ फेरि स्मृतिपटमा गुन्जिन्छन्। पुतली सुन्दर कोमल काया, देख्दा तेरो लाग्दछ माया, दिलले भन्दछ तप्प समाऊ, मधुमय मुखमा मुहाई खाउँ। कविता पढाउने हाम्रा संस्कृत गुरु हुनुसम्म झक्की थिए। उनले पुतली कविताको माने यसरी खुलाए, हे लट्ठको पुतली माने पुतली, कोमल माने कमलो, काया माने जिउ, क्या तेरो जस्तै जिउ, लट्ठक देख्दा माने देख्दाखेरि भइहाल्यो, तेरो माने मेरो होइन लट्ठक तेरो। गुरुजीले पुतली कविता लट्ठक पाराले पढाए पनि हाम्रा चुलबुले र खुल्दुले बाल मस्तिष्कमा चुम्बकीय शक्ति भएको त्यस कविताको केही न केही छाप परेरै छाड्यो। त्यसपछि हामी उपद्रिया केटाहरू पुतलीलाई खोजी खोजी खेदी खेदी समात्थ्यौँ। तिनका पखेटा कलमी गरेर तिनलाई उडाउँथ्यौँ र लखेटेर फेरि समात्थ्यौँ। आखिरमा शास्ति खप्न नसकेर पुतली मर्थे। तर कविताको पुतली कविता पढेपछि त्यसरी बर्बरता साथ पुतली खेलाउन कसो कसो सङ्कोच लाग्न थाल्यो। पुतली मेरो लागि प्रिय भयो र भयो, माया लाग्दो पनि। टप्प समातेर मुहाई खान मन लाग्ने सुन्दर जीवलाई सताई सताइकन मार्न अब मन मान्न छोड्यो। मै मिरिमिच्चे म्या म्या बुरुक। प्रभावको भण्डार खोतल्दा मेरो स्मृतिको भित्तोमा देवकोटा बुढाको मिरिमिच्चे पनि म्या म्या गर्दै अझसम्म बुरुक बुरुक उफ्रिरहेको रहेछ। मिरिमिच्चे कविता भनेपछि मेरो मन त्यसै त्यसै हुरुक्क हुन्थ्यो। त्यो मेरै घर आँगनको कविता थियो र नै मेरो जीवनको एकदमै नजिक थियो।
घरमा बाख्रा पालिएका थिए। सधैँजसो आँगनमा बाख्राका राम्रा न राम्रा मिरिमिचे पाठा म्या म्या गर्दै बुरुक बुरुक उम्रथे। पाठाहरूका छरिता शरीर, तिनको कञ्चन रूप, तिनको चुलबुले स्वभाव, तिनको अथक फुर्ती, तिनको लयात्मक उफ्राई र तिनको आनन्दमग्न नाच हो। देवकोटाका कवितामा ती जम्मै कुराका बिर्सी नसक्नु चित्र उभिएका थिए। एकदमै सहज, स्वाभाविक र सक्कल बमोजिम नक्कल दुरस्तै। त्यो कविताले देवकोटा भन्ने कुनै ज्ञानी बुढाको मायालु तस्बिर मनमा अङ्कित गरिदियो। कहिले नदेखेका, कहिले नभेटेका, सपनामा पनि कहिले बात नमारेका लक्ष्मीप्रसाद देवकोटा भन्ने कुनै मानव मेरो मनले खाएको साथी बन्यो। नाङ्गा आँखाले देखिन्न, तर भावनामा कति नजिक र कति प्रिय छ त्यो। साहित्यका पण्डितहरू सशक्त र सुन्दर साहित्यमा पाठकका मनमा सौन्दर्य चेतनाका तरङ्ग जगाइदिने जादु हुन्छ भन्छन्। नभने देवकोटाका सहज, सरल र सार्थक बाल कविताले मेरो मनमा पनि नजानिँदो गरी सौन्दर्यका चुलबुले तरङ्ग जगाइदिएका थिए झैँ लाग्छ। देवकोटाका बालक कविताको लस्करमा एउटा लाउरे तालको कविता पनि थियो। धर्रधम धर्रधम ध्वाङ थोक सारा, आज जानुपर्छ नानी देश निम्ति प्यारा। मेरा सुरुका एकजना मास्टर मेरा जन्तरे बा थिए। दोस्रो विश्वयुद्धमा बर्माको धावामा बेसमारी गोदाई खाएर ठूलो संयोगले बल्ल तल्ल ज्यान जोगाई फर्केका एक तमासका रौसे बुढा। उनको पढाइभन्दा परेड खेलाइ जास्ती फुर्तिलो, जोसिलो, रमाइलो हुन्थ्यो। कहिलेकाहीँ एकैपटक गाउँ छिमेकका अनेक लाउरे 6 महिने छुट्टीमा घर आउँथे। तिनले हाम्रो पाठशालामा आँखा चिमिक्क नपारिकन हेरिरहँ लाग्ने सामूहिक परेड प्रदर्शन गर्थे। तिनको बुट ठोकाएको लय मैले देवकोटाको धर्र धम धर्र धमको अर्थ खुलेको अनुभूति गरेँ। मलाई लाग्यो लक्ष्मीप्रसाद देवकोटा भन्ने मनुवा सके गजबले परेड खेल्न जान्ने देशप्रेमी टाइपका लाउरे कवि हुँदा हुन्। यसरी म सानै छँदा देवकोटा बुढाले हात समातेर प्रेमले दोहोऱ्याउँदै आकारमा, रूपमा, दृश्यमा, ध्वनिमा, रङमा, सहजतामा र चालमा स्वतन्त्र सौन्दर्य देख्न मलाई पहिलो पाठ सिकाइदिएछन् क्यारा। कुन सुखद संजोगले कताबाट हात परे कुनी सम्झना छैन। त्यसपछि मैले देवकोटाको मुनामदन पढ्न पाएँ। हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले। कण्ठ गर्छु भनेर होइन, यी हरफ यसै मेरो चित्तको चुम्बकीय भित्तोमा ताँसिहाले। संस्कारले पचाएको झ्याउरे लय हुनाले पनि त्यसो भएको हुँदो हो। हाम्रा पण्डितहरूले मुनाको यो आत्मसन्तोषमुखी अभिप्रायको कति तारिफ गरे कति। उसो त पहिले मैले पनि जसो तसो बाहुन बाजे उसै उसै स्वाहा गरेकै हुँ, तर अहिले सोच्दा अभाव र दरिद्रतामै सन्तुष्टि बोध गर्न मुनाको यो भावनामा जोखिम नउठाउने, उद्यम नगर्ने, समृद्धिको आकांक्षा नराख्ने र असमानताको प्रतिरोध नगर्ने अर्थको गुन्जन म सुन्छु। मुनाको यो वचनमा सामन्ती समाज व्यवस्थाको आज्ञाकारी प्रजा बोले झैँ लाग्छ मलाई। तर जोखिम उठाएर सुनका थैला खोज्न बिरानो देशमा जाने मदनको चरित्रमा भने म पुँजीवादतर्फको पाइलो देख्छु। क्षेत्रीको छोरो यो पाउ छुन्छ, किनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। मुनामदनमा देवकोटाले यसरी ठुलोको अर्थ नयाँ ढङ्गले खुलाइदिए। मान्छे ठुलो हुने जातले होइन, दिलले हो, फुइले होइन, करुणा र परोपकारले हो। मैले देखे भएको संसारमा मान्छे जातैले ठुलो भइरहेको थियो। ठुलो जातले सानो जातलाई छोइछिटो, हेला होचो र थिचोमिचो गरिरहेको थियो। जातको नाममा हुने ठुलोलाई देवकोटाले खिसी गर्न मलाई सिकाए। देवकोटाको दिल ठुलो हुँदो र नै त उनले दिलको अर्थात् उच्च भावनाको महिमा गाए र अरूलाई पनि सोही परी गाउन हौस्याए हुनन्। उबेला 9-10 कक्षाको पद्य सङ्ग्रह भाग 1 मा देवकोटाका दुईटा कविता पढ्नु पर्थ्यो, यात्री र मार्ग। दुवै कविता कायदाका थिए। पढ्दा पढ्दै ती दुवै मलाई मुखाग्र भए। सम्झिन खोज्दा मनको भित्री कुनाको गोप्य डायरीमा ती कविताका धेरैजसो अंश अझै कण्ठस्थ रहेछन्। फर्क फर्क हे जाऊ समाऊ मानिसहरूका पाउ, मलम लगाऊ आर्तहरूका चर्याइरहेका घाउ, मानिसहरू भई मानिसको त्यो दिव्य मुहार हँसाऊ। यात्री कवितामा देवकोटाको शिक्षा नयाँ थियो। देवकोटाले अलौकिक जगतको अगोचर ईश्वर, निर्जीव मन्दिर र मूर्ति तथा टुप्पीधारी पुजारीलाई तेरा कुरा इस भने झैँ लाग्यो मलाई। के भनिन्छ त्यो महत्त्वपूर्ण त हुँदै हो, तर कसरी भनिन्छ र कसले भन्छ यी पनि कम महत्त्वका कुरा होइनन्। कृतिमा सिङ्गो पृष्ठभूमि र पहिचानसहित कृतिकार उपस्थित हुन्छ। कृतिकारको छवि सग्लो र आकर्षक छ भने त्यसले रचनाको सम्प्रेषणमा तीक्ष्णता र गहनता थप्छ। आखिर पत्यारिलो दिगो हुने र तीक्ष्ण र गहन प्रभाव न हो। सुनको बिहान रच्ने ज्ञानी र मायालु देवकोटा यी माथिका कुरा भाँती पारेर भनिरहेका थिए। उनले जे जे भने पनि खुरुखुरु पत्याउँदै जान मन लाग्थ्यो मलाई। स्मृतिका पत्र पल्टाउँदा लाग्छ, यात्री कवितामा बुढाले हामीलाई निराकार ईश्वरवाद र ढोङ्गी मूर्तिपूजा सट्टा साकार र उदात्त मानववादको पाठ पढाएछन्। के हो ठुलो जगतमा पसिना विवेक, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। मार्गमा जीवनको उद्देश्य खुट्याउन सिकाउँदा देवकोटाले पसिनाले विवेकको बखान गरेर यति तल धरतीको मानिसले त्यति माथि आकाशको चन्द्रमालाई छुने उम्मेद राख्नुपर्ने अर्ती दिए। देवकोटाको अर्तीलाई पछ्याउँदै अन्वेषणशील र उद्यमी मानिसले चन्द्रमा टेकी छाड्यो। गाउँठाउँका अगोरी पुरातन पन्थीले नाक चेप्राउँदै भने, कुइरे खैरे कुनै धिस्को टेकेर आयो होला, शिवजीकी मायालु शशी निष्पत्त अँध्यारो रातमा उज्यालो सर्ने जुनमाताको छातीमा इन्द्रे त के चन्द्रेका बाउ चन्द्रेले पनि टेक्न सक्दैन, नाथे कुइरे खैरेका के कुरा। तर अन्धविश्वासका यस्ता पुस्तकहरूले हार खाए। देवकोटा गुरुको अर्तीको अर्थ बुझ्ने कुइरे खैरेहरूले जिते। त्यसपछि कलेजतिर मैले देवकोटाको कृति खुब पढेँ, खोजी खोजी पढेँ। एक त बालककालमा देवकोटासँग मेरो चिनापर्ची भएको थियो र सानै उमेरमा मनले खाएका मित्रले लेखेका पुस्तक पढ्न खुबै रहर र जाँगर लाग्थ्यो। अर्को कुरा देवकोटाको नाउँसँग अनेक कथा किस्सा गाँसिएर आएका थिए। चित्र विचित्रका यस्ता कथा किस्सा गाँसिँदा देवकोटा दन्त्य कथाका अचम्मका नायक अतिमानव जस्ता लाग्थे। देवकोटाको त्यो तिलस्मी बिम्बले उनीप्रतिको आकर्षण झनै बढाइदियो र झन रहर मानेर र जाँगर लाएर पढियो देवकोटाका रचनाहरू। कुन मितिमा देवकोटाको कुन कृति पढेर के पछि के पढे मलाई सम्झना छैन, तर पढेका जति कृतिका विषय र सन्देशको कतै अलि गाढा कतै अलि फिक्का छाप मनमा जीवितै छ। मनका गोरेटोहरूमा देवकोटाका विविध लय र विविध अर्थका पदचाप सुन्दै जाँदा लाग्छ देवकोटाले मलाई सामाजिक न्यायको पाठ पढाएछन् र न्याय प्राप्त गर्ने सङ्घर्षको दीक्षा पनि दिएछन्। सुलोचना महाकाव्य सम्झन्छु। महाकाव्यमा जनसाधारण मध्येको एउटा मानिस छ अनङ्ग। अनङ्ग कसरी शिर ठाडो पारेर सामन्त थालुहरूका आँखामा ठाडै हेर्छ। म तेरो कात्तिकै होइन, भान्से बाहुन होइन, म मेरो घरको राजा झोपडी नै भए पनि। महाकाव्यमा सामन्ती थालु मिजाजका मर्दहरू छन्। तिनको सामन्ती अहङ्कारलाई अनङ्गले मर्दन गरिदिन्छ। दादागिरीको मर्दन गर्ने त्यो कथा पढ्दा मलाई लाग्यो देवकोटा जनसाधारणका सहयात्री हुन् र हुन् तिनका शुभचिन्तक र हितैषी पनि। उसो त ती सांसारिक जीवनका एक न्याय योद्धा पनि हुन्। मेरो कानमा मानवता र सामाजिक न्यायको सन्देश गुनगुनाउँदै पाइला पाइला गरी चेतनाको उचाइतिर दोहोऱ्याउँदै देवकोटाले मलाई कृषिबालामा पुर्याए। कृषिबालामा देवकोटा आक्रोशित मुद्रामा प्रकट भए। अगणित गरिखानेहरूको कङ्गाली अवस्था र मुठीभर थालुहरूको वैभव र विलासको जीवन देवकोटा असह्य भएछ क्यारे। उनले कृषिबालामा आह्वान गरे, बोल बोल किसान भाइ हो, धरतीपुत्र जिन्दाबाद, हात हातमा लेउ लाठी। देवकोटाले मेरा कानमा खुसुक्क भनेको पनि मलाई सम्झना छ। लेखनाथ गुरुको तरुण तपसीमा बाज र भँगेरा मित लाउँछन्। त्यसमा दारीवाल बुढाले जीवनको कठोर सत्यलाई उल्टो पाल्टो पारेर प्रस्तुत गरेका छन्, त्यसलाई नपत्याउनु। तरुण तपसी एक प्रदक्षिणा लेख्ने देवकोटा मलाई आफूले चिन्दै ल्याएका देवकोटाभन्दा भिन्दै लागे, एकदमै बेग्लै, बडो प्रखर र मुखर भौतिकवादी जस्ता। कोमल कल्पनाको वायुपङ्खी घोडामा चढेर अनन्त आकाशमा बेगिन रुचाउने रोमान्टिक भनिएका देवकोटा के पो भएछन् बा। पछि कृषिबालाका उनै देवकोटाले तासकनमा अग्निवर्षी भाषण गरे। बडो बाघी मुद्रामा त्यहाँ उनले उद्घोष गरे, साहित्य र कला सामन्त र थालुहरूका शोक र विलासका साधन होइनन्, बरु यी त जनसाधारणका लागि आनन्द र जागृतिका साधन हुन्। मनका पत्रमा देवकोटाको पदचाप सुन्दै जाँदा म देख्छु सुलोचनामा देवकोटा स्वाभिमानका गायक थिए, कृषिबालामा देवकोटा सामाजिक न्याय र सङ्घर्षका प्रेरक थिए र तरुण तपसी एक प्रदक्षिणामा देवकोटा भौतिकवादी वर्गवादी भेषमा उभिए। पदचापमा सुनिरहेछु। तासकन्दमा पुगेर उनले आफ्नो साहित्यिक मान्यतालाई सिद्धान्तको धरातलमा उभ्याउने चेष्टा गरे। देवकोटा पठनको मेरो अतृप्त यात्रामा उनले मलाई आफू पछि पछि दोहोऱ्याइरहे, प्रेरणाले, स्नेहले, प्रेमले, विचित्रको मोहनीमय जादुले। मानौ एक अथक गाइने जीवनका जटिलताको अर्थ खुलाउँदै सुमधुर गीत गाइरहेछ। म जिज्ञासु श्रोता एकाग्र चित्तले गीत सुन्दै उसको पछि पछि लुखुर लुखुर हिँडिरहेछु। 10 कक्षामा देवकोटाको के नेपाल सानो छ पढ्नु पर्थ्यो। प्रचण्ड वेगमा हुर्रिने नदीका छाल जस्ता शब्दको प्रवाहमय तरेली परेको त्यो निबन्ध पढ्दा सुरुमा मलाई कतैको घनघोर रानी वनमा पसेर हराए झैँ लाग्यो। भाषाको त्यो प्रवाहमा कल्पनाको त्यो कल्पनातीत उडान मेरो लागि एक तमासको चमत्कार थियो। तैपनि पढ्दा मनमा अचम्मको कौतुक जागिरह्यो, नजानिदो आनन्दको अनुभूति भइरह्यो। कालिदास नेपालमा कोदालो खनिरहेका होलान्, सेक्सपियर हलो जोतिरहेका होलान्, होमर दाउरा बेचिरहेका होलान्। हो, यस्तै यस्ता होलानहरूको लामे ताती थियो के नेपाल सानो छ मा। सके त्यसमा देवकोटाले श्रमिकजनको संसारमा प्रतिभाको कमी हुँदैन, कमी त अवसरको मात्र हुन्छ भन्ने खालको भाव सञ्चार गर्न खोजिरहेथे। उसो त सुगौली सन्धिपछि पराजयको हीन भावनाले कुण्ठित नेपाली मानसमा देवकोटा आशाको उज्यालो भर्न खोजिरहेथे कि कुरोको मेसो के थियो अहिले सम्झन्न। एक दिन मेरा एकजना नेपाली गुरुले मेरो सातो लिए। जानी जानी हो कि अन्जानमा याद छैन, म अङ्ग्रेजी जानेको फुइँ झिक्दै अङ्ग्रेजी नजाने गुरुलाई ह्याउन पुगेछु। गुरुले आगो भएर भने, लट्ठक देवकोटाको हाई हाई अङ्ग्रेजी पढ्याछस्, तँ जस्ता उम्रिँदैका तीन पातेलाई देवकोटाले उल्टो लोपा खुवाएका छन्। मनमा कौतूहल जागेर हाई हाई अङ्ग्रेजी पढे। त्यसमा नक्कलबाज र स्वाङ्गेहरूलाई देवकोटाले दह्रो दनक दिएका रहेछन्। मलाई आफैसँग लाज लागेर आयो। देवकोटाले चोर औँलो ठड्याउँदै मलाई चेतावनी दिए झैँ, बाबु अरूको सुगा भएर आफ्नो निजत्व नबिर्सनु।
सुरुमा देवकोटाका निबन्ध पढ्दा उनका हास्यका फाँकी र व्यङ्ग्यका फुटहरूबाट म पुलकित भएथेँ। जुङ्गा निबन्धमा होला, जुङ्गाको महिमा कहिँदै जाँदा देवकोटाले बडो खुल्ला र विनोदी मुद्रामा मलाई एउटा हँस्यौली सुनाएथे, असल असल मगरका नास्ती दारी न जुङ्गा। त्यो पढ्दा मेरो अन्तर आनन्दी हाँसोमा डुबेको म अझै सम्झन्छु। मान्छे भने मगर असल असल खालका, तर बडा तिनका नास्ती दारी न जुङ्गा। निबन्ध कुन हो सम्झिन। देवकोटाको गजडी गाँजा खाएर विश्व यात्रामा निस्क्यो। यात्रामा ऊ जाँदो छ, जुत्ताका तलुवादेखि ऊ खिँदो छ। उसका जुत्ता खिसके, खुट्टा खिसके। गजडी यात्रामा एक नास्ती हिँड्छ। उसका पिँडुला, तिघ्रा, कम्मर, भुँडी, गर्दन हुँदै यात्राको रगडाइले उसको टाउको समेत खिएर सकियो। अनि बाँकी रह्यो टुप्पी मात्र लिखिर लिखिर। मेरो स्मृतिका पच्चापमा गजडीको लिखिर लिखिर टुप्पी यात्रामा गएको गइछ। देवकोटाले मलाई त्यहाँनिर हास्य व्यङ्ग्यको अलिकता चेत पनि पैँचो दिए झैँ लाग्छ। पढ्न थालेपछि अहिलेसम्म मैले लक्ष्मी निबन्ध सङ्ग्रह कम्तीमा पनि 4-5 पटक पढेँ होला। जति पढ्दा पनि त्यो मलाई बासी लागेन। प्रत्येक पछिल्लो पठनमा अर्थका नयाँ नयाँ ढोका खुलिरहे, लयका नयाँ नयाँ आयाम थपिरहे। पछि पण्डितहरूका व्याख्या सुनेर मेरो चेत खुल्यो। देवकोटाको लक्ष्मी निबन्ध सङ्ग्रह नेपाली सुललित गद्य, देवकोटाका शब्दमा पोथी गद्यको आधारशिला हो, जसमाथि नेपाली गद्य साहित्यको ठुलै भवन निर्माण भइसकेको छ। त्यस भवनको कौशीको एक कुनामा मेरो पनि आसन छ। पुतली लेख्ने मेरा ज्ञानी देवकोटाले जग हालिदिएको प्रिय भवनमाथिको मेरो गौरवमय आसन। गुनेर ल्याउँदा सम्झनाको तरेलीमा छरिएका देवकोटा साहित्यका पदचाप मेरो मनमा कति रहेछन् कति। अचेल देवकोटाको सम्झना आउनासाथ छाती फैलाएर शिर ठड्याएर पाखुरा खैँचिँदै एउटा सजीव अद्भुत तस्बिर मेरो मनको पर्दामा उत्रिन्छ। त्यसको हुँकारले मानव सगरमाथा चुली टेकेर भनिरहेको हुन्छ, जरुर साथी म पागल, यस्तै छ मेरो हाल। परम्परागत रूढ विचार, संस्कार र व्यवहार विरुद्ध अन्वेषण र सिर्जनाका बैरी विरुद्ध जीवनको परिवर्तन र परिष्कार विरोधी तगारा विरुद्ध नेपाली भाषाका माध्यमले गरिएको त्यो गर्जन कति सशक्त छ। देवकोटालाई पागल भनेर झ्याइँकुटी खेलाउँदै राँची पुर्याउने पुरातन पन्थका मूढमती यात्रीहरूका लागि कति ठुलो चुनौती हो त्यो। नेपाली भाषाको अनुभूति वाहक सामर्थ्यको त्यो एक गौरवमय चमत्कार हो। नेपाली भाषाको त्यत्रो सामर्थ्य, त्यो तरलता, त्यो प्रवाह मैले अन्त कतै देख्न पाएको छैन। त्यस्तो सशक्त भाषामा स्वाभिमानको त्यत्रो गर्जन, त्यत्रो हाँक, मैले तीक्ष्णताको त्यही तहमा त्यस्तो अन्त कतै सुन्न पाएको छैन। बालकृष्ण समले भनेथे, देवकोटा 3 पटक जन्मे, मुनामदनमा एक पटक, शाकुन्तलमा अर्को पटक र पागलमा अर्को पटक, कृषिवालामा अर्को पटक र तासकनमा अर्को पटक थप्दा समबुढाको कथन पुरा हुँदो हो भन्ने मलाई लाग्छ। मनका अन्तरकुन्तरमा देवकोटाका लयात्मक पदचापका स्मृतिहरूको तरेली अनन्त छ। म देवकोटा पछिको दोस्रो पुस्ता। देवकोटा मेरो भाषाका र भाव पोस्ने सिपका हरेक अनौपचारिक प्रशिक्षक। म महसुस गर्छु ती प्रेरक र प्रशिक्षक ममा अझै प्रचण्ड शक्तिका साथ जीवित रहेछन्। तिनले मलाई र म जस्ता धेरैलाई कलम नबेच्न, जीवन सङ्घर्षमा स्वाभिमान साथ त्यसको मोर्चामा डट्न सतत प्रेरणा र हौसला दिइरहेका छन्। सशक्त साहित्यको दूरगामी प्रभाव यसैलाई पो भनिँदो हो कि। म मनका गोप्य पत्रहरूमा देवकोटाका पदचाप पल प्रतिपल तत्कारै सुनिरहेछु। पदचापको सुमधुर आवाजबाट म प्रेरणा प्राप्त गरिरहेछु, उल्लास र आनन्द अनुभूति गरिरहेछु। मनको संसारमा कहिले बिछोड नहुने मेरा गुरु देवकोटा महान रहेछन्, तसर्थ अमर रहून्।